आज त एसईईको रिजल्ट आउने दिन हो। आज त एसईईको रिजल्ट आउने दिन। एसईई यसपालिको एसईई त मेरो छोराले पनि दिएको थियो। मेरो छोरा पास भयो कि के भयो कुन्नि। आज एसईईको रिजल्ट आउने दिन। मेरो छोरा के भयो, पास भयो कि फेल भयो कुन्नि। अहिले मोबाइलमा पनि आउँथ्यो एसईईको रिजल्ट, त मसँग अब मोबाइलै छैन। अब एसईईको रिजल्ट आउने दिन। के? के तिमीहरू पास भयो एसईईमा? ल बधाई छ, ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। ल ल है ल। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। ल ल तिमीहरू एसईईमा पास भयो। अब ल अब तिमीहरू पास भयो एसईईमा र कङ्ग्रेचुलेसन। तिमीहरू चाहिँ आगामी दिनहरूमा सफल भइराख्नु र कङ्ग्रेचुलेसन। अनि तिमी चाहिँ एसईई पछि के पढ्ने हो? साइन्स पढ्ने कि के पढ्ने? साइन्स। तिमी के पढ्ने हो एसईई पछि?
इङ्ग्लिस।
इङ्ग्लिस। अनि त चाहिँ म्यानेजमेन्ट। तिमीहरू चाहिँ एसईई पछाडि राम्रो है पढ्नु, मेहनत सफल हुनु है, आगामी दिनहरूमा सफल हुनु है। एसईईमा तिमीहरू पास भयो। अनि त्यसपछि चाहिँ छोरा पनि त्यसलाई एसईई दिएको चाहिँ के भयो? कहिले के भयो? त्यो कहिले म यत्रो मिहिनेत लगाएर दुःख लगाएर मैले पढाएको, त्यसको मेरो नातिका खैँचडीलाई त्यो खैँजडी एसईईमा फेल भएर त मेरो नाकै काट्यो। तिनीहरूलाई मैले ल्याउन पठाएको छु। अब त्यो खैँजडीले म यसरी हान्छु, म त्यसलाई मार्छु। अब त्यो खैँजडीले मेरो नाकै काट्यो, एसईईमा फेल भयो त त्यो।
होइन, खासमा यो किन समातेको?
पक्कै पनि बाले मलाई कुट्न हो, त्यसैले भाग खैँजडी भाग।
तिमीले लिएर आयो यो खैँजडीलाई। आज म यसलाई नमाइछु। मेरो नाकै काटिस है, त फेल भयो। मैले आयो ल, ठिक छ ठिक छ, म पछि मलाई 1000 रुपियाँ दिन्छु। अहिले तिमीहरू जाऊ, म आज यसलाई नमाइकन तँलाई मैले त्यत्रो दुःख गरेर मैले पढाएँ, लास्टमा मेरो नाकै काटिस होइन सारा, त फेल भइस् एसीमा। आया अरूलाई पास हुँदाखेरि त फेल भइस्, मेरो नाकै काटिस्। आया अब त मेरो घरमा आउन पर्दैन, त जा जा मर्ने मर जा। अबदेखि म तेरो मुख पनि हेर्न चाहन्न, तैँले मेरो नाकै काटिस्। एसीमा फेल भइस् है खैँजडी, जा यहाँ मेरो घरमा नआइस्, म तेरो मुख पनि हेर्न चाहन्न, जा।
गजब रमाईलो।
हेलो, भन्नु त। त्यो जुन एसईको रिजल्टमा हजुरको छोरा फेल भएको छ नि, त्यो सरासर गलत हो है।
त्यहाँ कम्प्युटरले टाइप गर्दाखेरि अलि मिस्टेक भएको हो। खासमा चाहिँ तपाईँको छोराको एसईई हेर्दा 4 जिपिए आएको छ। तपाईँको छोराले 4 जिपिए ल्याउन सफल भएको छ।
मेरो छोराको एसईईमा 4 जिपिए आछ।
त्यसैले I am very sorry. अघि नैको रिजल्ट एकदम चाहिँ त्यो गलत हो रिजल्ट है।
कस्तो यार सर पनि, मैले मेरो छोरालाई हान्न मात्रै भयो, बेसका गाली गर्न मात्रै भयो सर यार।
होइन चाहिँ अब के गर्नु, मान्छेबाट गल्ती हुन्छ हजुर, मान्छेबाट गल्ती मान्छेबाट हुन्छ है, त्यसको लागि भेरी सरी।
खासमा मेरो छोराले त एसईईमा 4 जिपिए लिएर आएछ। अब मैले मेरो छोरालाई अब म तेरो मुख पनि हेर्न चाहन्न, मेरो घरमा नआस भनिहालेँ। मेरो छोरा अहिले कहाँ गयो होला? एउटा सानो गल्तीले धेरै ठुलो घटना घट्दो रहेछ। अहिले मेरो छोरा